नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। के कसैले कुनै कारण आफ्नी स्वास्नीसँग विवाहको सम्बन्ध विच्छेद गर्नु उचित छ? प्राचीन कालमा केही धर्मगुरुहरूले प्रभु येशूलाई यो प्रश्न सोधेका। येशूले तिनीहरूलाई के जवाब दिनुभयो? के तपाई जान्न चाहनुहुन्छ? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यस कार्यक्रमको उद्देश्य तपाईको जीवनमा आशिष पुर्याउनु हो, तपाईको जीवनलाई एउटा सुन्दर भविष्यको बाटोमा डोर्याउनु हो। कुनै कारणवश मैले बोलेका शब्दहरू, विचारहरूले तपाईको मनलाई ठेस पुर्याएको छ, तपाईको चित्त दुखाएको छ भने म दुवै हात जोडी तपाईसित क्षमा चाहन्छु, किनभने मेरो उद्देश्य र यस कार्यक्रमको उद्देश्य यो कदापि होइन। म आशा गर्छु मेरा विचारहरूले तपाईको हृदयमा सम्मान पाउने। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ।
यो कस्तो होला अचम्मै लाग्दो प्रभुको योजना, हाँसी र खुसी सँगसँगै जिउने मिलेर दुईजना, कृतज्ञ बनी आउँदछौँ प्रभु तपाईँकै शरणमा, बाँकी यो जीवन सुम्पन्छौँ प्रभु तपाईँकै चरणमा, तपाईँकै चरणमा। विवाहको दिनमा बाँधेको करार ताजै छ सम्झना, विवाहको दिनमा बाँधेको करार ताजै छ सम्झना, सकिन्न रहेछ के गरे पनि त्यो क्षणलाई बिर्सन, हातैमा छन् है मायाको चिनो यी औँठी साटेको, उस्तै छ हाम्रो माया र मोह होइन है ढाँटेको, होइन है ढाँटेको। यो कस्तो होला अचम्मै लाग्दो प्रभुको योजना, हाँसी र खुसी सँगसँगै जिउने मिलेर दुईजना, कृतज्ञ बनी आउँदछौँ प्रभु तपाईँकै शरणमा, बाँकी यो जीवन सुम्पन्छौँ प्रभु तपाईँकै चरणमा, तपाईँकै चरणमा।
मानिस जन्मने विषयमा प्राचीन दार्शनिकहरूले विभिन्न विचारहरू व्यक्त गरेका छन्। तिनीहरू आमाको गर्भबाट जन्मनुलाई जन्म मान्थे, साथै अरू कतिपय अवस्थामा पनि मानिसको नयाँ जन्म भएको मान्थे। जस्तै यदि कोही ब्रह्मचारी जीवनमा प्रवेश गर्थ्यो भने उसलाई नयाँ जन्म पाएको मान्थे। त्यसरी नै शिक्षा हासिल गरिसकेको व्यक्तिलाई पनि नयाँ जन्म पाएको व्यक्ति भन्थे। यदि एक व्यक्तिले पुजारी बन्ने इच्छा प्रकट गर्यो भने, त्यस पेसामा लाग्यो भने उसलाई पनि नयाँ जन्म पाएको व्यक्ति मानिन्थ्यो। एक व्यक्तिले विवाह गरेपछि पनि उसको नयाँ जन्म भयो भनिन्थ्यो। सायद जीवनको नयाँ अनुभव, नयाँ आशा, नयाँ कर्तव्यमा प्रवेश गरेको कारण यो विवाहमा प्रवेश गर्ने नयाँ दाम्पत्यले नयाँ जीवन पाएको भन्ने कुरा भनिन्थ्यो होला। आजको तर हाम्रो चर्चाको विषय हो विवाह विच्छेद। मानिसले विवाह गर्छ अनि कतिको विवाह सम्बन्ध त चाँडै टुटेर जान्छ। एउटा आहान छ जसले भन्छ, हतारमा विवाह गर्यो, फुर्सदमा पछुतायो। के तपाईले यो खान सुन्नु भएको छ? कुनै दम्पतिको विवाह विच्छेद भएको त अवश्य सुन्नु भएको होला, होइन र? मलाई थाहा छैन तपाईले विवाह गर्नु भएको छ कि छैन। यदि गर्नु भएको छैन भने कुनै न कुनै दिन पक्कै तपाईको विवाह होला। हिजो आज विवाह सम्बन्ध पनि सजिलै टुटेर गइरहेको कुरा र कथाहरू हामी प्राय सुन्ने गर्छौं। आजको संसारमा नैतिकताको कुनै मूल्य छैन जस्तो देखिन्छ। हामीले एउटा कुरा याद राख्नुपर्छ कि परमेश्वरले मानिसको सबै कुरामा रुचि लिनुहुन्छ। तपाईहरू मेरो भक्ति, तपाईहरू मेरो सबै धार्मिक क्रियाकलापमा मात्रै परमेश्वरको रुचि होइन, तर हाम्रो जीवनका सबै कुरामा परमेश्वरको चासो छ। मानिस मानिस माझमा हाम्रो सम्बन्ध, विशेष गरी दम्पतिहरू माझको सम्बन्धहरू बलिया होउन् भन्ने परमेश्वर चाहना राख्नुहुन्छ। बाइबलमा हामीलाई धेरै शिक्षाहरू दिएको छ कसरी एक सुखद दाम्पत्य जीवन हामी निर्वाह गर्न सक्छौं र हामी कसरी एक सफल अभिभावक बन्न सक्छौं र हाम्रा छोराछोरीहरूलाई परमेश्वरको बाटोमा कसरी हामीले हुर्काउन सक्छौं। तर मानिसले आज परमेश्वरको नियम र इच्छालाई पर सारेको छ। बाइबलले विवाह सम्बन्धमा के भन्दछ यसबारे तपाईलाई केही कुरा बताउन चाहन्छु। येशू शारीरिक रूपमा यो संसारमा हुनुहुँदा मानिसहरू विभिन्न प्रश्नहरू लिएर उहाँकहाँ आउँथे। त्यसरी नै एक दिन फरिसी भनिने धर्मगुरुहरू उहाँकहाँ आए। फरिसीहरू भनेका साधारण धर्मगुरुहरू होइनन्, तर 40 वर्षसम्म धर्मशास्त्रको अध्ययन गरेका व्यक्तिहरू हुन्थे। धर्म कर्मका एक एक कुराहरू जान्ने मानिसहरू। तिनीहरूले नै मानिसहरूलाई धर्मका विभिन्न विधि रीतिहरू सिकाउँथे। मानिसले गर्नुपर्ने सामाजिक कार्यहरूमा पनि तिनीहरूले नै मार्ग निर्देशन दिन्थे। तिनीहरू येशू कहाँ आए र सोधे, गुरुज्यू, के कसैले कुनै कारण स्वास्नीसँग विवाह विच्छेद गर्नु उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। तिनीहरूले उहाँलाई सोधे, मोशाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए त? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी स्त्रीलाई त्यागेर अर्कीसँग विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। प्रभु येशू शरीरमा संसारमा हुनुभएको बेला पनि सायद विवाहलाई मानिसहरूले खेलाइची ठानेका थिए होला। सायद ससाना कारणहरूमा पुरुषले आफ्नी पत्नीलाई छोडिदिन्थे र अर्कीसित विवाह गर्थे। त्यही कारण धर्मगुरुहरूले यो प्रश्न उठाए। बाइबलले भन्दछ कि विवाहको विधि परमेश्वरले नै सुरु गर्नुभएको हो। पुरुष र स्त्री मिलेर परिवार बन्नुपर्छ भन्ने योजना परमेश्वरले बनाउनु भएको हो। मानिसको कुनै रचना, मानिसका विचार यो होइन। परिवार परमेश्वरको योजना हो। तर हाम्रो समयमा पनि विवाह सम्बन्धहरू कमजोर भएका प्रमाणहरू धेरै पाइन्छ। देशको अदालतमा अहिले धेरै विवाह विच्छेद चाहनेहरूको मुद्दा धेरै संख्यामा दर्ता भएको छ र अदालतहरूले त्यस्ता कुराहरूलाई सम्हाल्न सकिरहेको छैन। यो सत्य कुरा हो। सानो सानो कारण बनाएर मानिसले विवाह विच्छेद गर्न खोजिरहेका छन्। कोही कोही हुन्छन् धेरै विवाह गर्छन्, बहु विवाह गर्छन्। जेठी स्वास्नीले छोरो जन्माउन सकिन भनेर कान्छी स्वास्नी भित्राउँछन्। त्यति मात्र होइन, थुप्रैसित विवाह गर्छ। शिक्षित मानिसहरू पनि यस्तो गलत धारमा पाइन्छ। डाक्टरहरू भन्छन् छोरा कि छोरी जन्माउने भन्ने कुरा स्त्रीमा होइन तर पुरुषमा निर्भर हुन्छ। तापनि हाम्रा धेरै मानिसहरूले यो कुरा बुझिरहेका छैनन्। येशूले भन्नुभयो, व्यभिचार बाहेक विवाह सम्बन्ध विच्छेद गर्नु मिल्दैन। व्यभिचार के हो? यो भनेको परपुरुष वा स्त्रीसँग शारीरिक सम्बन्ध गर्नु हो। परमेश्वरको दृष्टिमा यो पाप हो। मानिसले यस्तो काम गर्नु हुँदैन अनि आफ्नी स्वास्नी वा लोग्नेलाई त्याग्ने कार्य पनि गर्नु हुँदैन। हिजो आज मानिसहरू व्यक्तिगत स्वतन्त्रता भन्ने कुरालाई धेरै जोड दिन्छन्। कोही कसैले कसैको अधीनमा बस्न चाहँदैनन्। लोग्ने पनि आफै खुसी गर्न चाहन्छन् अनि स्वास्नी पनि स्वतन्त्र भएर हिँड्न खोज्छिन्। यसरी परिवार कसरी राम्रो बन्छ? परिवार परमेश्वरले बनाउनु भएको हो र जुन कुरा परमेश्वरले बनाउनु भएको हो, स्थापना गर्नु भएको हो, त्यहाँ परमेश्वरको उपस्थितिको खाँचो हुन्छ। जुन कुरा परमेश्वरले बनाउनु भयो त्यस कुरामा परमेश्वर नै रहनु भएन भने त्यहाँ भाँड भैलो हुन्छ। एउटा सुन्दर परिवार विवाह सम्बन्धबाट सुरु हुन्छ। विवाह सम्बन्धलाई तोडेर धेरैसँग विवाह गर्नु सामाजिक दृष्टिकोणमा पनि राम्रो होइन अनि परमेश्वरको दृष्टिमा त यो घृणित पाप। के गर्नु, हाम्रो पुरानो नेपाली संस्कारले पनि धेरैसित विवाह गर्ने कुरालाई बहादुरीको कुराको रूपमा लिएको म देख्दछु। प्राचीन परम्परा अनुसार समाजमा यसलाई स्वीकार्य गरेको जस्तो देखिन्छ। त्यसैले होला लागे लाग्छ मोहनी, नलागे घरमै छन् दसोटी जस्ता उखान पुरानो समयमा धेरै नै प्रचलित थियो। विवाह विच्छेद गर्ने मानिसले अरूको जीवनसँग खेलिरहेको हुन्छ, परिवारको जगलाई भत्काइरहेको हुन्छ, हल्लाइरहेको हुन्छ। हिजो आज त व्यभिचार पनि एउटा साधारण खेल जस्तो मात्र भएर व्यापक रूपले फैलिएको छ, देखिने रूपमा नदेखिने रूपमा। यस्तो सामाजिक अपराधलाई हामीले रोक्नुपर्छ। येशूले भन्नुभयो, व्यभिचार गर्नेहरू परमेश्वरका राज्यमा प्रवेश गर्ने छैनन्। सत्य परमेश्वरको आराधना र भक्ति गर्ने मानिसहरू यस्ता कुराबाट अलग बस्नुपर्छ। पति पत्नीले विवाह सम्बन्धलाई बचाएर जोगाएर राख्ने प्रयास गर्नुपर्दछ। विवाह सम्बन्ध जीवनभरिको निम्ति हुन्छ, यो केही समयको निम्ति सीमित हुँदैन। पति पत्नी परमेश्वरको अधीनमा बस्दै एक अर्काको अधीनमा बस्नुपर्छ। परमेश्वरले मानिसलाई यही आज्ञा दिनुभएको छ। जब हामी परमेश्वरको आज्ञालाई नाघेर बाहिर निस्कन्छौँ तब पाप गर्छौँ अनि त्यो पापले हाम्रो दाम्पत्य सम्बन्ध लगायत जीवनका अरू सबै सम्बन्धहरूमा पनि असर पार्दछ। धेरै मानिसहरूको परिवार टुक्रिएको छ, हाँस्न सक्दैनन्, मुस्कुराउन सक्दैनन्, मुटुमा ढुङ्गा राखेर जिउन परेको छ। एउटै खाटमा त सुत्छन्, तर एउटा अर्कोतिर फर्केको हुन्छ अनि अर्को अर्कैतिर फर्केको हुन्छ। कसरी हुन्छ त्यो परिवार? कसरी बन्छ त्यो घर? कसरी हुन्छ परिवारको जग बलियो? एउटा मानिसको जीवनमा सबैभन्दा पहिले उसको जीवन परिवारमा केन्द्रित हुनुपर्दछ। परिवार बलिया हुनुपर्दछ। परिवारले जीवनलाई बलियो बनाउँछ। हाम्रो सुख शान्ति आनन्दको एउटा थलो नै परिवार हो। परिवारभित्र आनन्द हुनुपर्दछ। मानिसको निम्ति परिवार नै पहिलो पाठशाला हो। हामीले परिवारलाई बचाउनु पर्छ। विवाह विच्छेद गर्ने विचार हामीले गर्नु हुँदैन। विवाह विच्छेद गर्ने बाटोमा खुट्टा हाल्नु हुँदैन। यस्ता कुराहरूमा मान्छे अघि बढिरहेको तपाईँले देख्नुभयो, थाहा पाउनुभयो, कृपया केही समय उनीहरूको निम्ति बिताउनुहोस्, असल सरसल्लाह दिनुहोस्, परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् र परिवार बाँचोस्। जुन घर परिवारमा परमेश्वरको उपस्थिति छ त्यो घर परिवार बलियो हुन्छ। छोराछोरीहरू हाँसिरहेका हुन्छन् अनि सही बाटोमा लागिरहेका हुन्छन्। बाउ आमा मिलेका हुन्छन्, परमेश्वरको भक्ति गर्छन्। कति रमाइलो आशिषपूर्ण त्यो घर परिवार हो। याद गर्नुहोस्, यो संसारमा तपाईँले धेरै कुरा हात पार्नु भएको होला, तर यदि तपाईँको परिवार भित्रको सम्बन्ध कटुताले भरिएको छ भने तपाईँको जीवन न्यास्रो छ, रितो छ। परमेश्वर सहितको एउटा घर परिवार निर्माणको निम्ति आफूलाई समर्पित गर्नुहोस्। परमेश्वरले अवश्य नै तपाईँलाई सहायता गर्नुहुनेछ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल निर्णय गर्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। मैले यहाँ भन्नुभन्दा पनि धेरै तपाईँले परिवारको बारेमा बुझ्नु भएको छ, जान्नु भएको छ। आज म तपाईँसित अनुरोध गर्दछु, कृपया आफ्नो परिवार निर्माण गर्नुहोस्, बलियो बनाउनुहोस् र आफ्नो भूमिका, यदि तपाईँ बुवा हुनुहुन्छ भने वा आमा हुनुहुन्छ भने या त छोराछोरी हुनुहुन्छ भने तपाईँले कृपया आफ्नो भूमिका गहन रूपले एक परमेश्वरीय परिवारको निम्ति आफैलाई अर्पण गर्नुहोस्, आफ्नो भूमिका निर्वाह गर्नुहोस्। परमेश्वरले अवश्य नै तपाईँलाई सहायता गर्नुहुनेछ। यदि आजको कुरा सम्बन्धित तपाईँलाई केही जानकारीहरू चाहियो भने मलाई निसङ्कोच लेख्नुहोस्, म जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ।
मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।